नमस्कार, म टीका प्रसाई।
नमस्कार, म सञ्जीव पराजुली।
स्वागत छ दाइ ओएस नेपालमा।
धन्यवाद।
Thank you so much.
आराम हुनुहुन्छ?
ठिकै छ, सन्चै छ।
अस्ट्रेलियाबाट आउनुभयो होइन, व्यस्तता एकदम बढेको छ, एकदम कुदिराख्नु भएको छ इन्टरभ्यूको लागि होइन, धेरैले बोलाउनु पनि हुन्छ, समय दिन सकिँदैन, त्यतिखेर चाहिँ अलिकति गाह्रोपन हुन्छ। कतिको गाह्रो छ दाइ?
अब छोटो समय छ होइन, अब आफ्नो आफन्तदेखि लिएर अब मिडियाबाट पनि जस भेटौँ भन्ने कुराहरू हुन्छ, साथीभाइहरू पनि प्रशस्तै हुनुहुन्छ, पुरानो साथीभाइ चिन्जानहरू। छोटो समय छ, जस त्यही पनि ट्राई गरिरहेको छु, कोसिस गरिरहेको छु सबैतिर समय दिने। भ्याइ नभ्याइ त लगभग लगभग भ्याइ नभ्याइ नै छ, अब 2-4 दिन मात्रै बसाइ छ। हजुर।
अझै अहिलेको बसाइमा हामी नाइ मलाई थाहा छैनको कुराकानी गरिरहेको छौँ होइन। नाइ मलाई थाहा छैन कन्सेप्ट चाहिँ कहाँबाट आयो? डान्स कम्पिटिसनै गर्छौँ हामी होइन, कभर पनि गर्न सक्छौँ तर डान्समा गयौँ, कसरी आयो दाइ अलिकति बताइदिनुहोस् न।
नाइ मलाई थाहा छैन, यो म सुरुदेखि नै यसको अलिकति भन्छु। यसको चाहिँ शब्द रचना हाम्रो एकनारायण भण्डारी अनि सङ्गीत आशिष अविरलज्यूबाट भएको हो। अनि टिकाजी र मेरो डुएटमा नाइ मलाई थाहा छैन गीत रेकर्ड भएको छ। यसमा चाहिँ दुईवटा भर्जन थियो यो गीतमा। एउटा अहिले ओरिजिनल भर्जन भन्छौँ होइन, त्यो चाहिँ त्यसमा नेपाली इन्स्ट्रुमेन्ट्सहरू बादल यो बाँसुरीहरू यस किसिमको चाहिँ नेपाली टिपिकल नेपाली धुनहरू बजाएर यो गीत तयार भएको छ। भने अर्को भर्जन क्लब मिक्स, जसमा चाहिँ वेस्टर्न स्टाइलका इन्स्ट्रुमेन्टहरू बजेका छन्, जसमा कार्टुन क्रुज र एलिसा राई फिचरिङ गरेका छौँ हामीले। दुई खालको भर्जनमा यो गीत तयार भयो, जसमा ओरिजिनल भर्जन जुन भन्छौँ त्यसमा चाहिँ डान्स कम्पिटिसन आयोजना भएको हो, जसमा एकदमै साधारण रुलहरू थियो, जहाँ हुनुहुन्छ त्यहीँ नाच्नुहोस् होइन, एकदम हाई डेफिनेसन क्यामेराहरू पनि चाहिँदैन, आफ्नै मोबाइल क्यामेराले पनि खिच्न सक्नुहुन्छ, दुई वा दुईभन्दा बढीको समूहमा नाच्नुहोस्, यस्ता मसिना एकदमै साधारण नियमहरू थिए। यो चाहिँ इन्टरनेसनल डान्स कम्पिटिसन हो, जसको स्पोन्सर चाहिँ बाबा एजुकेसन कन्सल्टेन्सीले गर्नुभएको थियो, जसको अफिस सिडनी र काठमाडौँमा छ। एक्चुली यो जब गीत तयार भयो, टिकाजी र मैले यो गीत रेकर्ड गऱ्यौँ, अनि त्यसपछि अब यसको मार्केटिङ साइड, यसको अब यसलाई प्रमोट कसरी गर्ने भन्ने कुराहरूमा विभिन्न कन्सेप्टहरू हामीले सोच्यौँ र सहमतिले डान्स कम्पिटिसन चाहिँ बेस्ट अप्सन हुनसक्छ भनेर त्यसरी चाहिँ डान्स कम्पिटिसनको आयोजना भएको, जसमा हामीलाई बाबा एजुकेसन कन्सल्टेन्सीले सपोर्ट गर्नुभएको छ।
अलिकति कुरालाई जोड्न चाहे, टिकाजीसँग पहिलो भेट कहाँ भएको थियो, कसरी उहाँलाई अफर गर्नुभयो तपाईँले, अलिकति बताइदिनुहोस् न।
पहिलो भेटको कुरा गर्दा चाहिँ अस्तिकै शनिबार मात्रै भेट भएको हो,
योभन्दा अगाडि भेट्नु भएको थिएन?
भेट भएको थिएन, तर अब हाम्रो अनलाइन गफ हुन्थ्यो लगभग 2 वर्ष अगाडि जति भएन, अहिले 2 वर्ष हो। टिकाजीको गीतहरू मैले सुनेको थिएँ, अनि त्यही सिलसिलामा हामी पनि केही काम मिलेर केही काम गरौँ भन्ने एप्रोच टिकाजीलाई गरेको थिएँ। अनलाइन नै कुराहरू हुन्थ्यो, अनि उहाँले त्यो कुरा स्वीकार्नु भएको थियो, अनि त्यसरी नै कामहरू सुरुवात गऱ्यौँ र नाइ मलाई थाहा छैन पनि रेकर्ड भएको हो।
फेसबुकको माध्यमबाट कुराकानी भयो भनौँ।
फेसबुकै भन्नु पऱ्यो त्यही, किनभने अहिलेको सजिलो माध्यम त्यही छ होइन, कनेक्ट हुने। उहाँको सिर्जनाहरू मैले फेसबुक मार्फतै हेरेको थिएँ, युट्युब मार्फत हेरेको थिएँ, र त्यहीँबाट कनेक्ट भएको हो।
अलिकति सानो प्रश्न सोध्न चाहे, टिकाजीको कुन गीत हेरेर चाहिँ तपाईँलाई अब टिकाजीलाई चाहिँ प्रस्ताव राख्नुभयो, अलिकति गीतको चाहिँ अलिकति बताइदिनु।
यो के भएको थियो भने उहाँको मेलोडी एल्बममा भर्खर सार्वजनिक भएको रहेछ, करिब 2 वर्ष भयो। त्यसमा चाहिँ उहाँको तिमी भन्छौ भने म तिम्रै हुँ म्युजिक भिडियो सार्वजनिक भएको थियो। अनि त्यो म्युजिक भिडियो चाहिँ हाम्रो एउटा कस्तो छ भने, म अहिले एब्रोड छु, अस्ट्रेलिया बस्छु, त्यहाँ एउटा नेपाली, त्यहाँ ठुलै नेपाली कम्युनिटी छ, जसमा चाहिँ म्युजिकल कम्युनिटी पनि छ, जसमा हामी सिङ्गर होइन, मोडलदेखि लिएर म्युजिक डाइरेक्टरदेखि लिएर कम्पोजर सबै खालका चाहिँ साथीहरू हुनुहुन्छ। सिङ्गरहरू मात्रै पनि 30-35 जनाको सङ्ख्यामा छौँ त्यहाँ अस्ट्रेलियामा, एउटा कम्युनिटी नै छ। तर कस्तो हुन्छ भने एकअर्कालाई आफ्नो नलेजहरू हामी सेयर गर्छौँ, अनलाइनमै कनेक्सन हुन्छ, फोनहरू हुन्छ। अनि एकजना साथी समीर आचार्य जुन अस्ट्रेलिया नै हुनुहुन्छ, सिडनी बस्नुहुन्छ, उहाँले टिकाजीको गीत कहीँबाट थाहा पाउनु भएको रहेछ। उहाँले यस्तो गीत आएको रहेछ, मलाई त राम्रो लागेको हेर्नुहुन्छ कि भनेर उहाँले मलाई रिफर गर्नुभएको थियो। त्योभन्दा पहिला मैले उहाँको गीतहरू सुनेको थिएन, अनि सुने मैले पनि, हेरेँ भिडियो, एकदमै मन पर्यो। हामी एक्सचेन्ज गरिरहन्छौँ कुरा त्यसरी साथीभाइ उतातिर होइन। अनि त्यो चाहिँ मेन की पोइन्ट चाहिँ त्यही थियो, उहाँको त्यो गीत मलाई मन परेको थियो। अनि त्यही सिलसिलामा मेरो त्योभन्दा अगाडि आफ्ना सोलो एल्बमका कामहरू पनि भइरहेका थिए, गीतहरू मेरो पनि रेकर्ड भइरहेका थिए, डुएट पनि गर्ने चाहना थियो। त्यही सिलसिलामा एउटा राम्रो आवाजको खोजी पनि थियो, जसमा चाहिँ मलाई पनि साथ होस्, डुएट गीत गरौँ भन्ने खालको चाहना थियो। अनि टिकाजीको जब आवाज सुने, उहाँको कामहरू हेरेँ, उहाँसँग पनि काम गर्ने इच्छा भयो र त्यसरी टिकाजी यस्तो यस्तो छ, म पनि गीतहरू गाउँछु, मेरो गीतहरू यस्ता यस्ता छन्, काम गर्न सक्छौँ भन्दा उहाँले हुन्छ गरौँ न भन्नेहरू गर्नु भएर त्यहाँबाट चाहिँ सहकार्य सुरु भएको हो।
टिकाजीलाई प्रश्न सोध्न चाहेँ मैले। सञ्जीवजीले प्रस्ताव जस्तै एउटा गीत गाउनुहोस् न मेरो भन्ने बेला चाहिँ तपाईँ त चलिसक्नु भएको छ, एउटा राम्रो राम्रो गीत सञ्जीवजीसँग गाउने बेला फेरि मेरो खस्किने हो कि जस्तो पनि डर लागेन? के छ? छैन।
चल्नु नचल्नु भनेको त्यो छुट्टै कुरा हो जस्तो लाग्छ होइन। जस्तो म आफैले कसरी चलेको छु भन्दाखेरि पनि म चलेको छु जस्तो लाग्दैन मलाई अहिले पनि होइन। मेरो कामहरू अब पहिलेदेखि भइराखेको रेकर्डेडहरू गीतहरू त थियो होइन बजारमा, तर अहिले आएर नै मलाई थाहा छैन जति सुन्नुभएको छ त्योभन्दा चाहिँ कमै थियो जस्तो लाग्छ। र दाइ पनि, दाइले मलाई मेसेन्जरमा जब कुरै भएको थिएन त्यतिखेर तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीत गाएर भोइस उसमा पठाउनु भएको रहेछ, रेकर्ड गरेर पठाउनु भएको रहेछ। म छक्क परेँ, जे होस् यस्तो राम्रो गाउनुभएको थियो होइन, ए टु जेड गाउनुभएको थियो। अनि मलाई पनि अब खुल्दुली भयो, कस्तो राम्रो गाउने मान्छे हुँदो रहेछ, को रहेछ भन्ने खालको भयो। अनि पछि मैले हेरेँ, उहाँको वाल पनि हेरेँ, म्युजिकमा पहिल्यैदेखि लाग्नु भएको रहेछ। अब उहाँको पहिलाको कुरा गरौँ भन्दाखेरि त अब अलरेडी पहिलेदेखि बेसदेखि नै हामी भन्दाखेरि पनि सिनियर दाइ हुनुहुन्छ। त्यस्तो लागेन मलाई, अब काम गर्न पाउँदाखेरि धेरै नै खुसी लाग्यो होइन, एउटा सौभाग्यकै कुरा हो, धेरै नै खुसी पनि लाग्यो, एक्साइटेड पनि थिएँ।
कतिको रमाइलो छ सङ्गीतमा भिजिराख्नु भएको छ, एउटा अस्ट्रेलियामा बसेर सङ्गीत गर्नु होइन, कामको एउटा टाइमको भ्यालु हुन्छ, एउटा सर्टेनमा पनि पेमेन्ट आइरहेको हुन्छ होइन, त्यतिखेर रेकर्डिङ गरेर रेकर्डिङ स्टुडियो पनि महँगो पर्न जान्छ होला, कसरी म्यानेज गर्नुहुन्छ त?
एकदमै सही कुरा यो चाहिँ। अब हुन त नेपालमै पनि त्यो कुरा एकदमै लागु हुन्छ होइन, टाइम is money नै भनिन्छ। अहिलेको उर्वर समय हो हाम्रो युवा समय भनेको एकदमै उर्वर मानिन्छ, जसलाई चाहिँ एकदमै केयरफुली ह्यान्डल गर्नुपर्ने हुन्छ। तर गीत सङ्गीत मान्छेको एउटा पाटो हुँदो रहेछ, त्यसमा चाहिँ उसको इन्ट्रेस्ट हुन्छ। मेरो चाहिँ सङ्गीतप्रतिको लगाव बच्चैदेखिको र त्यसमा मेरो साधना पहिलेदेखिकै थियो, म गरिरहेको छु, अहिले पनि गरिरहेको छु, सिक्ने क्रमहरू जारी नै छन्। यसप्रतिको जुन मेरो इच्छा भनौँ र त्यो इच्छा शक्तिले नै मलाई डोर्याउँदै यहाँसम्म ल्याएको हो।
जस्तै अब
अनि अब यसको चाहिँ नि अर्को पार्ट तपाईँले जुन यो कष्टको कुराहरू गर्नुभयो, जब इच्छा र इच्छा शक्ति जब मिसिन्छ त्यतिखेर कष्टभन्दा पनि त्यो जुन एउटा आत्मीय आत्मशक्ति भन्ने हुन्छ त्यो
सपोर्ट कतिको छ दाइ?
छ। अब एकदमै राम्रो छ। कस्तो भने अब ब्यालेन्स बिगार्नु भएन। अब मेरो म्युजिकल जर्नी एकातिर छ भने फ्यामिली एकातिर छ, करियर अर्कोतिर छ होइन, यो तिन चारवटा पार्टहरू छन् लाइफका, त्यसमा कुनैलाई पनि अप्स एन्ड डाउन्स हुन दिनु भएन, एकदम इक्वली ब्यालेन्समा लानुपर्ने हुन्छ। राम्रो सपोर्ट पाएको छु, खुसी छु।
जस्तै अहिले नाइ मलाई थाहा छैन एउटा बस स्टेसनदेखि लिएर सबैको मोबाइलमा झुन्डिएको छ, सबैले गाउनुहुन्छ सुन्नुहुन्छ होइन, अहिले पनि कभर कम्पिटिसन सिद्धे पनि अझै पनि अपलोड भइरहेको छ। अनि यो युट्युब च्यानल तपाईँकोबाट मात्र अपलोड हुनुपर्ने कि अथवा अरूकोबाट भए पनि हुन्छ त, के छ?
त्यस्तो यो तपाईँले ठिकै भन्नुभयो, जस्तै यो जति पनि नाइ मलाई थाहा छैन हाम्रो डान्स कम्पिटिसनका भिडियोजहरू थिए, कम्पिटिसनभित्र गएका भ्यालिड भिडियोहरू चाहिँ आयोजकको तर्फबाट मेरो च्यानल युज भएर, मेरो युट्युब च्यानल युज भएर अपलोड भएको हो। तर त्यसको अलावा पनि तपाईँले सर्च गर्नुभयो, हेर्नुभयो भनेदेखि त्यहाँ पचासौँ सैकडौँ अरू भिडियोहरू छन् जुन अरू च्यानलबाट पनि अपलोड भएका छन्। त्यसमा कुनै रोकटोक छैन, किनभने हाम्रो गीत मन पराउनु भएको छ, त्यसमा उहाँहरूले आफ्नो आर्ट प्रेजेन्ट गर्नुभएको छ, त्यसलाई उहाँहरूले आफ्नो खुसीले कतै पनि अपलोड गर्दाखेरि हामीले कुनै समस्या छैन। हामी बरु उहाँहरूले गर्नुभएका कुराहरूलाई पनि लिङ्क सेयर गर्नुहोस्, हामी पनि तपाईँलाई प्रमोट गर्छौँ भन्छौँ होइन। त्यो इन्टरनली मैले थाहा पाएसम्म उहाँहरूलाई चाहिँ त्यो रिसर्च गरेर तपाईँ पठाउनुहोस्, लिङ्क पठाउनुहोस्, कस्तो भएको छ हामी पनि हेरौँ, हामी पनि तपाईँहरूलाई केही गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ भने गर्छौँ, सपोर्ट गर्छौँ भन्ने कुराहरू मैले गरिरहेको हुन्छु। त्यसै गरी टिकाजीले पनि गरिरहनु भएको हुन्छ, जसले पनि हाल्न सक्नुहुन्छ, त्यसमा केही समस्या भएन, सक्नुहुन्छ।
सबैले हाल्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ सिङ्गरहरूको के हुन्छ भने धेरै भ्युवर्स आएपछि आफ्नोभन्दा धेरै भ्युवर आएपछि कपिराइट लगाइदिने, त्यस्तो त हुँदैन दाइकोबाट?
एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँले सही कुरा उठाउनु भएको, यो कुन पार्टमा चाहिँ मैले इन्डिकेट गर्छु भने तपाईँको कुरा, हाम्रो गीतमा डान्स अरू कसैले पनि डान्स गरेर हाल्नुहुन्छ, आफ्नो च्यानलबाट हाल्नुहुन्छ, एकदमै खुसी लाग्छ, हाम्रो कामलाई सराहनीय, हाम्रो कामलाई त्यो एउटा किसिमको हाम्रो लागि प्रशंसा गर्नुभएको, उहाँहरूले हाम्रो काम मन पराउनु भएको र नै उहाँहरूले त्यसमा डान्स गर्नुभयो र त्यसमा युट्युबमा पनि हाल्नु, एकदमै यो कुरा हो। तर त्यसको अलावा जस्तै हामीले अफिसियल्ली रिलिज गरेका भिडियोहरू जुन छन् त्यसलाई मन पराउनुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यो एकदमै राम्रो कुरा। तर हाम्रो मात्र नभएर कसैका पनि सिर्जनालाई कुनै पनि च्यानलबाट सर्लक्कै कपी गरेर अर्को च्यानलमा हाल्नु चाहिँ त्यो चाहिँ कपिराइटको इस्यु हुनसक्छ, त्यसबाट चाहिँ बस्नुपर्छ। सोसियल मिडियाका टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छन्, त्यसलाई फलो गर्दा राम्रो हुन्छ। त्यसले गर्दा तपाईँहरू आफ्नै च्यानलमा लाई पनि राम्रो गर्छ, तपाईँको आफ्नो च्यानलको हेल्थ पनि राम्रो हुन्छ। त्यसो नगर्दा राम्रो, कसैको पनि क्रिएसनलाई जस्ताको तस्तै खर्लप्पै कपी गरेर आफ्नोमा ल्याएर नसजाउनु होला नै भन्छु। बरु सेयर गर्नुहोस् मनपर्छ भने
उहाँहरूले डान्स गरेर चाहिँ फेरि पनि कम्पिटिसन सिधै पनि हाल्न पाउनुहुन्छ
मजाले उहाँहरूले गरिरहनु पनि भएको छ, त्यसमा कुनै हाम्रो रोकटोक छैन।
कभर बनाएर।
हजुर हजुर हजुर।
अहिलेको बसाइमा हामीलाई धेरै रिक्वेस्ट आएको छ, दाइ र दिदीले चाहिँ एउटा गीत गाइदिनुहोस् न भन्नुभएको छ, अलिकति कुन गीत गाउन चाहनुहुन्छ?
मौसम नै मलाई थाहा छैनको नै छ अहिले होइन, त्यही नै गाउँ होला। म अलिकति गाउँछु, टिकाजी साथ दिनुहोस्। जोडी ढुकुरसँगै डुलेको हो किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन,
फुलमा सधैँ भमरा झुलेको हो किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन बरु सिधै भन,
मनभित्र खुल्दुल खुल्दुल भाछ छैन।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन। Thank you.
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन। यसले आजको स्थानसम्म आइपुग्दाखेरि एउटा शिखर चुमेको छ, त्यो स्थितिसम्म आइपुग्छ यो गीत भनेर सोच्नु भएको थियो दाइले कहिले?
हामीले त यो बारेमा हाम्रो पहिला पनि अलिकति गफ भएको थियो होइन, काम गर्दै जाउँ, हेरौँ कहाँसम्म पुगिन्छ भन्ने नै हुन्छ। सुरुमा त थाहा हुँदै हुँदैन होइन, कुन क्रिएसन कहाँसम्म कुन लेभलसम्म पुग्छ, कति श्रोता दर्शकसम्म माझ पुग्छ, उहाँहरूले कुन लेभलमा प्रतिक्रिया दिनुहुन्छ त्यो थाहा नै हुँदैन। तर हामी लकी थियौँ, सौभाग्यशाली थियौँ, हाम्रो यो क्रिएसन चाहिँ, हाम्रो यो काम धेरै दर्शक श्रोताले मन पराउनु भएको छ।
एउटा कभर सङको सबैले चाहिँ पहिला पैसा दिने भनेर राखिन्छ होइन, तपाईँ पहिलो पनि हुनुहुन्छ होला जसले चाहिँ एउटा सङबाट चाहिँ रोयल्टी तपाईँको 1 लाख भन्नुभयो, 1 लाखै दिनुभयो होइन। अनि फेरि जजहरू चाहिँ कसरी राख्नु भएको थियो अलिकति बताइदिनुहोस् न।
यो नाइ मलाई थाहा छैन जुन डान्स कम्पिटिसन थियो, international dance competition, Baba education consultancy presents international नाइ मलाई थाहा छैन इन्टरनेसनल डान्स कम्पिटिसन, यसको टाइटल यो थियो होइन, जसमा चाहिँ देश विदेशबाट नेपाली भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो नृत्य डान्स चाहिँ यो गीतमा गर्नुपर्ने थियो। र यसको समयावधि चाहिँ जनवरी 1st 31 March 3 महिनाको अवधिभित्र हामीलाई भिडियो थियो, जुन साधारण रुल्सहरू भित्र रहेर पठाउनु पर्ने थियो, जुन अघि मैले पनि सकेँ। आफ्नै मोबाइल क्यामेराले खिचे पनि हुन्थ्यो, एकदम जेनरल रुलहरू थियो। हामीलाई 40 बढी भिडियोहरू प्राप्त भएको, केही भिडियोहरू चाहिँ त्यो जेनरल रुलभित्र पनि नपरेका हुनाले, केही केही मिस्टेक भएका हुनाले चारवटा भिडियो चाहिँ भ्यालिड भएको हो देश विदेशबाट प्राप्त भिडियोहरू। र त्यो भिडियोहरूलाई हामीले जब कम्पिटिसनको भिडियो सबमिसन डेट सकियो त्यसपछि हामीले मार्कसिट डिजाइन गऱ्यौँ। मार्कसिट डिजाइन गर्दाखेरि जुन हाम्रो रुल्स छ त्यसलाई ध्यान दिएरै गरियो। रुल्स अनुसार ध्यान दिएर गर्दाखेरि यो कुनै टेक्नोलोजीको कम्पिटिसन थिएन जसमा चाहिँ हाई डेफिनेसन क्यामेरालाई खिच्ने होइन, एडिटरहरू युज गर्ने, धेरै लोकेसनहरू चेन्ज गर्ने जुन हुन्छ नि कस्टली हामी म्युजिक भिडियोमा अहिले देखिन्छ जेनरल म्युजिक भिडियोमा, त्यो केही थिएन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जुन लुगामा हुनुहुन्छ, जुन ब्याकग्राउन्डमा हुनुहुन्छ, मोबाइलले भए पनि खिच्नुहोस्, एकदम जेनरल रुल थियो होइन। त्यो रुलकै बेसमा बसेर हामीले मार्कसिट डिजाइन गऱ्यौँ, जसमा चाहिँ मेजर तिनवटा पार्ट थियो मार्क्सको लागि, जुन चाहिँ कोरियोग्राफी, सिङ्क्रोनाइजेसन, किनभने दुई वा दुईभन्दा बढीको समूहमा नाच्नुपर्ने थियो, अनि कोअर्डिनेसन, यो सरी एक्सप्रेसन, यो तिनवटा रुल थियो, तिनवटा मेजर पार्ट थियो भनौँ, जसमा चाहिँ ओभरअल 100 मार्क्स छुट्याइएको थियो यो प्रत्येक कन्टेस्टेन्टलाई।
तिनवटा
र 100 मार्क्समा चाहिँ हामीसँग तिनवटा जज हुनुहुन्थ्यो। जजहरू दुईजना अस्ट्रेलियाबाट हुनुहुन्थ्यो, एकजना काठमाडौँबाट हुनुहुन्थ्यो। दुईजना जज, एकजना भूपेन्द्र चुडाल जुन झापाबाट बिलोङ गर्नुहुन्छ, अनि अर्को उषा किरण बारिया पोखरेल काठमाडौँबाट हुनुहुन्छ, अहिले हाल अस्ट्रेलिया नै हुनुहुन्छ, अनि सुरेन बसेल काठमाडौँमा हुनुहुन्छ। उहाँहरू आफ्नो आफ्नो यो नृत्य क्षेत्रको धुरन्धरहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, कोही कोरियोग्राफर हुनुहुन्छ, कोही ट्रेनर हुनुहुन्छ, कोही भूतपूर्व डान्सर हुनुहुन्छ, अहिले ट्रेनिङ गरिरहनु भएको छ, कम्युनिटीमा विभिन्न फङ्सनहरू हुन्छ, त्यहाँ चाहिँ उहाँहरूको कोरियोग्राफीहरू भइराखेका हुन्छन्, अनि आफ्नो आफ्नो क्षेत्रमा उहाँहरू एकदम विज्ञ हुनुहुन्थ्यो। र उहाँहरूलाई हामीले यो मार्कसिट 30 30 30 हुने गरी एकजना जजले म्याक्सिमम् 30 मार्क्स दिन सकिने गरी हामीले मार्कसिट उहाँहरूलाई अलग अलग मार्कसिट थायौँ। र तिनजनाबाट आएको 30 30 जुन ओभरअल 90 मार्क्स भयो, अनि त्यसमा 10 मार्क्स चाहिँ त्यो कन्टेन्ट जुन छ, जस्तै कन्टेस्टेन्टहरू जुन हामी 40वटा कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, त्यसमध्ये सबभन्दा हाइएस्ट बढी भ्युज र फेसबुक सेयर कसको भएको छ, त्यो 10% मार्क्स चाहिँ त्यहाँबाट आएको छ। जुन भनेको पब्लिक भोटिङ पनि हो, किनभने युट्युब भ्युज सेयर भनेको कसैलाई मन परेमा र भ्यू बढ्ने हो अथवा सेयर हुने हो भन्ने कुरालाई आधार मान्दै त्यो ऱ्याङ्किङ गरियो, जसमा चाहिँ सबैभन्दा बढी भ्युज र युट्युब फेसबुक सेयर हुनेको 10, त्योभन्दा कमको 9, 8, 7, 6, 5, 4, 3, 2, 1, बाँकी 30वटा भिडियो र 0 पाएको हो, त्यो ऱ्याङ्किङ हो। भने यसरी 30, 30, 30, 90 र 10 गरेर ओभरअल 100 मार्क्समा सबैभन्दा बढी हाइएस्ट मार्क्स जुन भिडियोको थियो, जुन कन्टेस्टेन्टको थियो, त्यो विनर हुनुभयो। र त्यसलाई हाम्रो कम्पिटिसनको रुल अनुसार 1 लाख रुपियाँ नगद पुरस्कार थियो। र अर्को यसमा चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट के छ भने 1 लाख नगद पुरस्कार चाहिँ नि हुँदाखेरि अब हाम्रो नेपाल सरकारको चाहिँ नि अब ट्याक्सका कुराहरू पनि छन् होइन, गभर्मेन्टले गर्ने कुराहरू। त्यसमा बाबा एजुकेसन कन्सल्टेन्सी यति खुसी हुनुभयो कि उहाँहरूले ट्याक्स परेन, ट्याक्स बरु हामी नै बेहोर्छौँ माथिबाट, ट्याक्स काट्नु भएन, त्यसलाई खोटिन दिनु भएन र कम्प्लिट 1 लाख रुपिज नै विनरले पाउनु भएको छ।
ट्याक्स काट्नु भएन,
त्यसको अलावा फेरि हामीलाई अर्को पनि एउटा प्लस पोइन्ट के भयो भने हामीलाई ओभरअल 40वटा भिडियोमा 6-7वटा भिडियो चाहिँ कम्प्लिट म्युजिक भिडियोकै सेटको रूपमा प्राप्त भएको थियो, जसमा हामीले क्यामेराहरू, लोकेसन, ड्रेस होइन, एकदमै म्युजिक भिडियोकै रूपमा हामीलाई भिडियोहरू प्राप्त भएका थिए। जुन विनर त थिएन, विनर एउटा अर्कै भिडियो थियो, एकदमै राम्रो डान्स भएको, त्यही भएर विनर हुनुभयो। तर म्युजिक भिडियोकै रूपमा आएको जुन भिडियो थियो, यो जुन गीत छ त्यसमा, यो गीतमा चाहिँ हाम्रो म्युजिक भिडियो छैन, ओरिजिनल गीतमा अफिसियल भिडियो थिएन।
अफिसियल भिडियो थिएन। हजुर,
र यी कम्पिटिसनमै जब यति राम्रो भिडियो आइसकेको छ, फेरि नयाँ भिडियो किन बनाउने भन्ने पनि एउटा क्वेसन आयो। अनि त्यो कुरालाई हामीले सरसल्लाह गऱ्यौँ र अरू त्यो एउटा भिडियोलाई चाहिँ नागी डान्स सेन्टर जुन चाहिँ इटरीबाट हामीलाई पठाउनु भएको थियो, उहाँहरूको भिडियोलाई चाहिँ यो ओरिजिनल भर्जनको अफिसियल म्युजिक भिडियोको रूपमा हामीले सम्मान गर्दै 25,000 रुपियाँले उहाँहरूलाई चाहिँ प्रेरणा पनि सम्मान गरेका थियौँ।
सामान
उहाँहरूलाई चाहिँ नि हामीले सम्मान गर्ने मौका पायौँ भनौँ। यसरी चाहिँ ओभरअल यो कम्पिटिसन समापन भयो र यसको औपचारिक एउटा कार्यक्रम हामीले राखेका थियौँ यहीँ काठमाडौँमा। त्यो कार्यक्रममा सबैजनालाई बोलाएर, रिलेटेड पर्सनहरूलाई, व्यक्तिहरूलाई बोलाएर उहाँहरूको प्राइज हामीले हस्तान्तरण पनि गरिसक्यौँ।
जस्तै अब नयाँ गीतहरू होइन टिकाजीको र हजुरको चाहिँ आउँछ कि नै, आउने केही प्लानिङहरू छ के छ?
हामी यो टिकाजी नै भन्नु न, यो सँगसँगै हाम्रो चाहिँ
हुन्छ, जसले भन्दा पनि हुन्छ। यो चाहिँ हाम्रो सँगसँगै एल्बम हो होइन, डुएट एल्बम। कामहरू भइराखेको छ। जस्तो नै मलाई थाहा छैन भन्दा अगाडि तिमी मलाई मनपर्छ फर्स्ट गीत थियो, त्यस पछाडि नै मलाई थाहा छैन। अब अरू नेक्स्ट कामहरू पनि भइराखेको छ, कुनै रेकर्डिङको तयारी भइराखेको छ, कुनै अब लिरिक्स म्युजिककै अब खोजी भनौँ न भइराखेको छ।
भइरहेछ, हजुर
अवश्य पनि गीतहरू अब सुन्न पाउनुहुन्छ, नयाँ नयाँ पनि आउनेछ।
जस्तै अब आउँदै गरेको गीत अलिकति गुनगुनाउन मिल्छ?
आउँदै गरेको भन्दा पनि आइसकेको नै
आइसकेको चाहिँ गरौँ होला।
आइसक्यो।
गुनगुनाउँ होला।
हजुर। एउटा कुरा भनौँ,
भन न,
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 तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ,
एउटा कुरा सोधौँ,
सोधन
एउटा कुरा सोधौँ,
सोधन।
किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया। Thank you. तिमी मलाई मनपर्छ
तिमी मलाई मनपर्छ यो गीतको बोल हाम्रो सँगसँगै एल्बमकै पहिलो गीत रिलिज भइसकेको छ, युट्युबमा पनि आइसकेको छ।
सँगसँगै।
दोस्रो गीत नै मलाई थाहा छैन, अब तेस्रो चौथो आउने क्रममा छन्।
टिकाजीले जहिले पनि गीत सङ्गीत रोज्ने बेला मायाको चाहिँ धेरै मिस भइरहेको हुन्छ होइन, तपाईँको चाहिँ मायाको सम्मिश्रण चाहिँ धेरै हुन्छ एउटा गीतमा चाहिँ, के छ टिकाजी मायाकै मात्र रोज्नुको कारण मायाको गीतहरू?
अब कस्तो हुन्छ, माया भन्ने शब्द देशप्रेमी गीतमा पनि माया नै हुन्छ, देशको माया हुन्छ। अनि माया भन्ने अब आमाकै बुवाकै कुरा, एउटा फ्यामिलीकै कुरा गरौँ भने पनि होइन, समसामयिक कुरा गरौँ भने पनि माया त्यहाँ आउँछ। तर शब्दको कुरा गर्नुभएको कि माया एउटा छुट्टै मायाको विषय, मायाको गीत भइरहेको छ, मायादेखि बाहेक अरू पनि होला अवश्य पनि।
मायाको गीतहरू गाउनुहुन्छ नि प्राय।
तर अब अहिले चाहिँ त्यस्तै छ सिचुएसन भनौँ, अब संयोगवश भएको पनि हुनसक्छ।
जस्तै टिका जिल्लाबाट प्रश्न सोध्न चाहे, सञ्जीवजीको नराम्रो बानी चाहिँ के छ जस्तो लाग्छ? एउटा मात्र भन्नुपर्दा चाहिँ केही सुधार्नु पर्ने, यसमा चाहिँ सञ्जीवजीले सुधारे चाहिँ अझै राम्रो हुन्थ्यो हाम्रो गीत चाहिँ भन्ने केही छ?
हाम्रो यहाँनिर हजुर के अरे दाइले सुधार्नु भयो भनेदेखि पुरानो चाहिँ नराम्रो भएर नयाँमा चाहिँ यसरी सुधारौँ है भन्ने त त्यस्तो मलाई थाहा छैन होइन, लागेको छैन।
अब नयाँ नयाँ भन्ने
100% उहाँले अब जे होस् आफ्नो तर्फबाट कोसिस गर्नुभएको छ जस्तो लाग्छ। मैले पनि त्यही हो, मेरो बरु गल्ती होला दाइ, अब मभन्दा धेरै अब म्युजिकमा सिनियर नै हुनुहुन्छ होइन, मैले त्यसरी भन्नु भन्दाखेरि पनि जे होस् म एकदम ह्याप्पी छु, उहाँबाट धेरै कुराहरू सिक्न पाएको छु।
होइन, राम्रो गर्नुहुन्छ।
दाइ के भन्नुहुन्छ?
अभियसली सिक्न मैले धेरै कुरा पाएको छु टिकाजीबाट। राम्रो जस धेरै मेहनत गर्नुहुन्छ, मेहनती हुनुहुन्छ, धेरै राम्रो लाग्छ, खुसी लाग्छ काम गर्दाखेरि एकदम आफ्नो भित्रैबाट हृदयदेखि नै उहाँले त्यसलाई राम्रो होस् भन्ने चाहनाका साथ गर्नुहुन्छ।
यो म्युजिकमा चाहिँ दुईवटा जोडीलाई चाहिँ धेरै रुचाइराख्नु भएको छ दर्शक श्रोताले होइन, यो चाहिँ पछि गएर छुट्टिने हो कि अरूहरूसँग फर्ममा आउने हो कि भन्ने कुरा पनि हुन्छ नि, एउटा म्याचिङ हुनुपर्छ क्या, जुन कुरा पनि अहिले भइरहेको छ होइन, यो कुरालाई चाहिँ के हुन्छ दाइ अलिकति?
हजुर, अब अघि पनि अलिकति प्रसङ्ग आएको थियो तपाईँले, जस्तै हाम्रो यो टिकाजी र मेरो डुएट प्रोजेक्ट भनौँ, दुईजनाको प्रोजेक्ट सँगसँगै नामको एल्बम हामी अहिले यसमा काम गर्दैछौँ, जसमा पहिलो गीत तिमी मलाई मनपर्छ, दोस्रो गीत नाइ मलाई थाहा छैन सार्वजनिक भइसकेको छ। यसका अलावा 4-5 वटा अरू गीत पनि हाम्रो क्रमशः आउँदै जानेछन्, जसै आउँछ उसै हामी पस्किनेछौँ जस्ता श्रोता दर्शकमाझ काम गर्दै जाउँ। अनि फेरि कस्तो पनि हुन्छ भने अब हो हामीले गरेका काम श्रोता दर्शकले धेरै रुचाउनु भएको छ, तर यो कस्तो पनि भइदिन्छ भने कलाकारले अब एउटा मात्रै कलाकारसँग गरिरहनुपर्छ भन्ने पनि हुँदैन, त्यो भइ पनि हाल्दैन। त्यो डाउन टु अर्थ भएर कुरा गर्दाखेरि कस्तो हुन्छ भने काम गर्दै जाँदाखेरि कहिले को कहाँसँग कोसँग ठोकिन्छ, तर हाम्रो चाहना त्यो फिक्सै हुँदैन।
त्यो फिक्स नै हुँदैन, आफूले भनेर पनि हुँदैन।
तर हाम्रो चाहना, हाम्रो रोजाइ, हाम्रा कामका कुराहरू जस हामी निरन्तरता दिने नै छौँ जस्तो लाग्छ। अब पहिलो त यो एल्बमै सक्नु पर्यो होइन, बिस्तारै हामी कोसिस जारी छ, त्यसपछि पनि नयाँ के प्रोजेक्टहरू, त्यसपछिका पार्टहरू अनि फ्युचरमा हामी सल्लाह गरेर डिसिसन गरेर अवश्य पनि आउने नै छौँ जस्तो लाग्छ।
फ्यामिली सपोर्ट कतिको छ दाइलाई?
राम्रो सपोर्ट छ, त्यसैले नै त्यही नै हो जुन मोटिभेट गर्छ नि। फ्यामिली सपोर्ट नहुँदाखेरि धेरै धेरै गाह्रो हुन्छ। एकदमै पाएको छु, खुसी छु।
दिजूलाई प्रश्न सोध्न चाहेँ मैले होइन, अलिकति साइलेन्ट बस्नु भएको छ, अलिकति सञ्जीवजीलाई मात्र क्वेसन सोधिरहेको छु मैले होइन।
त्यही प्रश्न होइन, ठिकै छ, दाइले नै भनिराख्नु भएको छ, एउटै जसले भने पनि एउटै कुरा हो।
अलिकति
हजुर,
दिजूलाई मैले अलिकति प्रश्न सोध्न चाहेँ, यो सञ्जीवजीसँग बाहेक अरू कुन कुन गीत आउँदैछ, नयाँ नयाँ गीत, नयाँ प्रोजेक्ट के छ, अलिकति बताइदिनुहोस् न।
नयाँ प्रोजेक्टहरू अब मुभीको गीतहरू पनि मैले रेकर्डिङमा गाइरहेको छु अनि कलेक्सन एल्बममा पनि गाइरहेको छु। र अब आइसकेको त आइसकेको भयो, जस्तो चट्ट सलाम छ हाम्रो समीर के अरे समीर आचार्यजीसँगको, टङ्क बुढाथोकीजीसँगको गान्छिरे, अरू अरू पनि अब नेक्स्ट प्रोजेक्टमा चाहिँ हाम्रो सिडनीमै बस्नुहुन्छ नरेन कुलुङ दाई, आश छ र त बाँचेको छु समयले मिलन गरौँला कि भन्ने, त्यो पनि अब चाँडै नै रेकर्डिङको क्रममा छ।
कुलुङ हजुर,
र अब हामी दुईजनाको काम पनि भइरहेको छ, त्यस्तै छ, प्रोजेक्टहरू भइरहेको छ, कामहरू भइरहेको छ, म्युजिकमै इन्भल्भ भइरहेको छ।
दिजूको एउटा कुनै पनि एउटा सिङ्गल ट्र्याकमा रहेको एउटा गीत गाइदिनुहोस् न, कुन गाउन चाहनुहुन्छ
कुन गाउँ होला?
दाइको रिक्वेस्टमा?
तिमी भन्छौ भने गाउनु मलाई एकदमै मनपर्छ उहाँको त्यो गीत, त्यही गाउनुहोस्।
हुन्छ। तिमी भन्छौ भने म तिम्रै हुँ, यो छातीभित्र तिमी नै छौ, चाहे राख मलाई या फ्याँक मलाई, म त तिम्रै हुँ, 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 म त तिम्रै हुँ। Thank you. यो गीत चाहिँ मेरो मेलोडी एल्बमको गीत हो।
अब दिजूले रिक्वेस्ट गर्नुहुन्छ, दाइले गाउनुहुन्छ,
ए त्यस्तो
कुन रिक्वेस्ट गर्न चाहनुहुन्छ?
मलाई दाइको एल्बमको जुन अस्ति शनिबार मात्रै विमोचन भएको गीतको के एल्बम सुनया एल्बमको चाहिँ झिलमिल झिलमिल तारा जस्तै मलाई एकदम मनपर्ने गीत, शब्द सङ्गीत।
धन्यवाद। यो झिलमिल झिलमिल गीत शब्द रचना हाम्रो होमनाथ नेउपाने दाई र सङ्गीत दीपक भट्टराई अहिले हाल जापानमा हुनुहुन्छ, उहीँ बसेर सङ्गीत गर्नुभएको हो। यो मेरो सुनै एल्बमको पहिलो नम्बरको गीत हो यो। अलिकति गाउँछु। झिलमिल झिलमिल तारा जस्तै, शिरशिर शिरशिर हावा जस्तै, रिमझिम रिमझिम वर्षा जस्तै, टिलपिल टिलपिल शीत जस्तै, तिमी मेरी गीत बन, तिमी मेरी प्रीत बन, तिमी मेरी प्रीत बन। यो सेमी क्लासिकल बेसमा आधारित गीत हो भनौँ, झिलमिल झिलमिल।
तपाईँ त अस्ट्रेलियन वासी पनि हुनुहुन्छ होइन, अस्ट्रेलियामा बस्दै आउनुभएको छ।
हजुर,
एउटा कलाकारको त्यहाँ सम्मान त्यस्तो हुन्छ, एउटा सेक्युरिटी हुन्छ, नेपालमा त्यस्तो छैन होइन। त्यसलाई चाहिँ कसरी प्रोग्रेस गर्न सकिन्छ अलिकति?
सेक्युरिटी भन्नाले त्यस्तो मैले यसको अलिकति बताइनँ।
जस्तै सेक्युरिटी भन्नाले कुनै पनि कन्ट्रीको एउटा कलाकार आउनुहुन्छ नेपालमा, त्यत्रो रेस्पेक्ट हुन्छ, नेपाली कलाकारलाई त्यस्तो हुँदैन। जस्तै क्राउड सेक्युरिटी हुँदैन, जस्तै कुनै पनि कन्सर्टमा जानुहोस् त्यस्तो हुँदैन होइन। अब तपाईँ सिडनीमै पनि सानो सानो कलाकारहरूलाई पनि सेक्युरिटीहरू भइरहेको हुन्छ होइन। यो चाहिँ कसरी चाहिँ सेक्युरिटीलाई टाइट गर्न सकिन्छ होइन? कलाकारहरूको के छ तपाईँहरूको? जस्तै अब सानो पर्दाहरूलाई अहिलेसम्म पत्रकार कलाकार सङ्घहरूले सम्मान गरेको छैन, एउटा सर्टिफिकेटहरू दिएको छैन। तपाईँको ठुलो पर्दाहरूलाई चाहिँ दिइसक्नु भएको छ एउटा सर्टिफिकेट, जस्तै कला क्षेत्रमा लाग्नु भएको यति वर्ष भयो भनेर एउटा सर्टिफिकेट जस्तो दिइन्छ, सानो पर्दालाई दिएको छैन। त्यसलाई चाहिँ कसरी प्रोग्रेस गर्न सकिन्छ जस्तो लाग्छ दाइलाई?
एक्चुली दुईटा भिन्न कुरा जस्तो लाग्यो मलाई, यो सेक्युरिटीको कुरा र सम्मानका कुरा। अब सेक्युरिटीको कुरा जहाँसम्म हो, आफ्नो देश आफ्नो अब देश अनुसारको भेष भने चाहिँ अब नियमहरू हुन्छ।
नियमहरू।
जस्तै 15 जना 20 जना भन्दा बढीको क्राउड हुँदाखेरि यतिजनाको सङ्ख्यामा त्यहाँ सेक्युरिटी पर्सनल हुनै पर्ने खालका कानुनी प्रावधानहरू हुन्छन्। त्यो अनुसार नै जस्तै अस्ट्रेलियाको कुरा गर्दाखेरि त्यो अनुसारकै कानुनहरू छ। र पब्लिक ग्रुप जस्तै ग्रुपिजम, कुनै किसिमको इभेन्टहरू हुन्छ भने त्यहाँ धेरै किसिमका मान्छेहरू आउँछन् र त्यो सम्भावित कुनै किसिमका दुर्घटना समस्यालाई रोक्नका लागि सेक्युरिटी पर्सनलहरू खटाइन्छ होइन। त्यो कुरा यहाँ हामी नेपालका पनि छ, नभएको त होइन, यहाँ पनि छ। प्रोग्राम अर्गनाइजरले त्यसको जिम्मेवारी उठाउनु भएको हुन्छ र उहाँहरूले नै त्यसलाई वहन पनि गर्नुहुन्छ। जस्तै त्यहाँको लोकल पुलिसहरूमा भन्ने होइन, पुलिसहरूले आएर सेक्युरिटी दिने लगायतका अथवा गाउँका अर्गनाइजरकै तर्फबाट युवाहरू परिचालित गर्ने होइन, किनभने कुनै पनि किसिमका यो रमाइलोको लागि आयोजना भएका प्रोग्राममा कुनै किसिमका नराम्रा घटना नहुन् भन्ने कुरा हुन्। कुन लेभलको रिस्क छ त्यही अनुसारको सेक्युरिटी आउने कुरा हो, जुन यहाँ पनि छ बाहिर पनि छ। त्यो सेक्युरिटीको कुरा भए। सम्मानका कुरा गर्दाखेरि कलाकार मेरो विचारमा सानो या ठुलो हुँदैन, कलाकार कलाकार हो जस्तो लाग्छ। र सर्टिफिकेट दिएर उहाँहरूलाई चाहिँ कुनै कसैलाई तपाईँ फर्स्ट डिभिजनको कलाकार, तपाईँ सेकेन्ड डिभिजनको कलाकार भन्नु चाहिँ मेरो अर्थमा एकदमै गलत हो। मलाई चाहिँ त्यो ठिक लागेन, लाग्दैन पनि, यो नहुनुपर्ने कुरा जस्तो लाग्छ र म यसको विरोधी हुँ। कलाकार कलाकार हो र कलाकारलाई सम्मान गरौँ, सम्मानका लागि सर्टिफिकेट दिएर ग्रेडिङ नछुट्याउँ भन्छु।
जस्तै हामी टेलिभिजनतिर पनि जान्छौँ, दाइलाई त धेरै थाहा नहुनसक्छ, टिकाजीले फेस गरिसक्नु भएको पनि हुनसक्छ अथवा नगर्नु भएको हुनसक्छ। एउटा टेलिभिजनमा हामी गीत पुऱ्याउन जान्छौँ, एउटा रजिस्टर गर्नुपर्छ भनेर 500 1000 रुपियाँ लिइन्छ। एउटा कुनै पनि टेलिभिजनमा हामीले गीत नहुने बेला टेक्निसियन पैसा तिर्नुपर्छ, भारी रकम तिर्नुपर्छ। एउटा मात्र टेलिभिजन छैन, अहिले काठमाडौँ एरियामा मात्र 50वटा जति त्यो गइसकेको छ। एक एक हजार रुपियाँ तिर्यो भने 50,000 तिरियो। टेलिभिजन लगभग 10-15वटा भन्दा बेसी भइसकेका छन्। 2000को रेटमा तिरियो भने लगभग तपाईँको 40,000, लगभग 1 लाख रुपियाँ खर्च हुन्छ होइन। त्यस्तो परिस्थिति अहिले पनि छ नेपालमा होइन।
हुन्छ,
टिका चाहिँ के भन्नुहुन्छ, यस्तो फेस गर्नु भएको छ कहिले?
यो विषयमा अस्ति पनि सोध्नु भएको थियो हजुरले होइन मलाई। कस्तो हुन्छ भने खोइ अहिलेसम्म चाहिँ त्यसरी दिएको छैन, त्यस्तो सिचुएसन आएको छैन, सबै मिडियाले सपोर्ट गर्नुभएको छ जस्तो लाग्छ। अनि यदि भइहाल्यो त्यस्तो भने पनि मलाई चाहिँ कस्तो लाग्छ भने अब नेपालको सिचुएसन परिस्थितिले पनि त्यो बाध्यता गराउँछ जस्तो लाग्छ। जस्तो टेलिभिजनले विज्ञापन जब पाउँछ अनि त के अरे आफू बस्ने के अरे बाँच्ने के भन्छ एउटा स्थापित हुने मौका पाउँछ भनेदेखि एउटा स्टार्टिङ पिरियडमा चाहिँ अब 2000 किन नहोस्, 500 नै किन नहोस्, 1000 किन नहोस्, सुरुवातमा चाहिँ एउटा सपोर्ट खोज्छ भनेदेखि हामीले पनि हेल्प गर्नुपर्छ जस्तो लाग्छ।
दाइ के भन्नुहुन्छ?
टिकाजीले भनेको एकदमै सही थाप्छु, सही नै भन्नुभएको छ होइन, मलाई पनि त्यस्तै नै लाग्छ। कम्पिटिसन हुनु एकदमै राम्रो कुरा हो जस्तो लाग्छ, किनभने कम्पिटिसनले नै अझै परिष्कृत परिमार्जित हुँदै जाने हो। मिडियाको कम्पिटिसन, मिडिया कम्पिटिसन भयो भने त्यसले अझै नयाँ नयाँ किसिमका प्रोग्राम ल्याउने र फाइदा चाहिँ नि अब भनौँ न त्योसँग रिलेटेड कलाकार, हामी कलाकार भएको हुनाले कलाकारको कुरा गर्दाखेरि, कलाकारको सिर्जनाको कुरा गर्दाखेरि धेरैवटा मिडिया हुनु र धेरैवटा मिडियाका आफ्नै भ्युवर्सहरू हुनु र त्यो मिडियामा कलाकारका सिर्जना पुग्नु होइन, त्यो अझै मार्केट बढ्नु हो, त्यो खुसीको कुरा, मार्केट बढ्नु हो। अब कुनै भनौँ न कुनै टेलिभिजन पहिला एउटा एरियामा थिएन जहाँ चाहिँ टेलिभिजनको सिग्नल पुग्थेन भने त्यहाँ अहिले टेलिभिजन पुगेको छ अथवा एफएम त्यहीँको लोकल एफएम पुगेको छ होइन, मिडिया पुगेको छ भने अब त्यो ठाउँमा कलाकारिता पनि पुगेको छ, सिर्जनाहरू पुगेको छ होइन।
रेस्पेक्ट हुन्छ,
अनि त्यसले गर्दाखेरि मार्केट चाहिँ बढेको हो। अब जहाँसम्म पैसा दिएर बजाउने यो त्यो जुन हाम्रो चाहिँ अहिलेको जुन छ हो, मैले पनि यस्ता सुन्नमा आयो, मैले गरेको चाहिँ छैन, दिएको चाहिँ छैन, अझ दिनु परेको छैन, तर मैले पनि सुन्न पाएको छु, साथीहरूले आफ्नो एक्सपिरियन्सहरू भन्नुहुन्छ। त्यो चाहिँ दुःख लाग्दो कुरा हो, किनभने टेक्निसियनहरूलाई जागिरमा बस्दाखेरि सबैले कुनै पनि कोही पनि मान्छे रेस्पोन्सिबिलिटी बोकेर, जिम्मेवारी बोकेर कुनै संस्थामा कार्यरत हुनुहुन्छ भने उहाँहरूलाई त्यहाँ त्यसको लागि पारिश्रमिक पनि छुट्याइएको हुन्छ र त्यो पारिश्रमिकभित्र रहेर उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ, न कि एक्स्ट्रा इन्कमका लागि कलाकारसँग कहाँबाट आउँछ र पैसा होइन, त्यो उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। र कृपया यदि कसैले गर्दै हुनुहुन्छ भने नगर्नुहोस्, यस्तो काम नगर्नुहोस् भन्छु। त्यो एकदमै राम्रो कुरा होइन, यो एकदमै विकृतिको रूप यसले लिन्छ, यो राम्रो कुरो त अवश्य नै होइन, समाजमा यसले राम्रो मेसेज त दिँदैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
यतिन्जेल बसेर होइन अब हामीलाई चाहिँ फेसबुकमा लाइभ हेर्नुभयो, सुन्नुभयो, धेरै धेरै धन्यवाद छ।
लाइभ दिने हो।
हाम्रा सिर्जनाहरू मन पराउनु भएको छ, फिडब्याकहरू दिनुभएको छ, हामीलाई ऊर्जा प्राप्त भएको छ। भविष्यमा पनि आफ्ना सिर्जनाहरू ल्याउनेछौँ। कृपया एकचोटि भए पनि हेर्नुहोस्, सुन्नुहोस् होइन, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् भन्दै तपाईँ विवेकजीलाई पनि धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
जो के भन्न चाहनुहुन्छ?
सेम हो मेरो पनि। हाम्रो सृजनालाई माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै सधैँभरि यहाँहरूको सपोर्ट, माया, हौसला, प्रेरणा पाइराखौँ र नयाँ नयाँ क्रिएसनहरू पनि जब हामीले अपलोड गरिराखेको हुन्छौँ हेर्न नभुल्नुहोला। र यदि हेर्नु भएको छैन भने पनि सरी सञ्जीव पराजुली टिका प्रसाई टाइप गर्नुहोला। नहेरेको कुराहरू पनि जस्तो गीतहरू हेर्नुभएको छैन भने पनि खोजेर हेर्नुहोला। गीत सङ्गीतलाई नेपाली गीतलाई माया गर्नुहोला, सङ्गीतलाई माया गर्नुहोला। Thank you so much भन्न चाहन्छु।
हामी अन्त्यमा चाहिँ जाँदा जाँदै नै मलाई थाहा छैन फेरि पनि सुनेर हामी अन्त्य हुनेछौँ। अलिकति दाइ।
जडी ढुकुरसँगै डुलेको हो किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन,
फुलमा सधैँ भवरा झुलेको हो किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन बरु सिधै भन,
बाङ्गो कुरो बुझ्ने बेला बाछ छैन,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
खै मलाई थाहा छैन, नै मलाई।